समादरणीय सज्जनहरू, कुनै पनि जातकको कुण्डली अध्ययन गर्दाखेरि हामीले विशेष गरेर कुण्डलीमा 12वटा भावहरूबाट कुन भावबाट के चिज हेरिन्छ भन्ने कुरा जान्न पर्ने हुन्छ। किनभने सम्पूर्ण सबै व्यक्तिहरूको कुण्डलीमा 12वटै भावहरू हुन्छ र सबै व्यक्तिहरूको जुन भावबाट जे चिज हेरिन्छ भनेर निश्चित भएको हुन्छ, सबै व्यक्तिहरूको कुण्डलीमा त्यो भावबाट त्यही चिजको हामीले ज्ञान प्राप्त गर्दछौँ। त्यसले गर्दा विशेषतः हामीले सर्वप्रथम कुन भावबाट के चिज हेरिन्छ भन्ने कुरालाई राम्रोसँग जान्यौँ भने त्यहाँनिर केवल हामीलाई विभिन्न राशिहरू परिवर्तन भएर बसेका हुन्छन् र विभिन्न ग्रहहरू परिवर्तन भएर बसेका हुन्छन्। डिग्री वाइज ती ग्रहहरू कतिको बलवान भएर बसेका हुन्छन्, उच्चको हुन्छन् कि निचको ग्रहहरू अवस्थित भएका हुन्छन्, यसैको आधारमा चाहिँ त्यसको फल परिवर्तन हुने हुन्छ। त्यसले गर्दा विशेष रूपमा हामीले कुन भावबाट के हेरिन्छ भन्ने कुरा चाहिँ हामीले अत्यन्त महत्त्वपूर्ण साथ र अत्यन्त सूक्ष्मताका साथ हामीले अध्ययन गऱ्यौँ भने हामीले सम्पूर्ण व्यक्तिको कुण्डली पढ्नको लागि चाहिँ यसले अत्यन्त धेरै ठुलो सहायता दिने हुन्छ। त्यसले गर्दा विशेष गरेर हामीले कुन भावबाट के चिज हेरिन्छ भन्ने पर्टिकुलर चिजको बारेमा चाहिँ विशेष गरेर अत्यन्त सूक्ष्मताका साथ जान्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त आजको बसाइमा हामी पराक्रम भाव भनेर बताइन्छ तृतीय भावलाई। यसलाई चाहिँ विशेष त बलको भाव, व्यक्तिको साहसको भाव भनेर हामीले जान्दछौँ। समादरणीय सज्जनहरू, विशेष गरेर तेस्रो भावलाई हामीले दाजुभाइको भाव, बलको भाव भनेर भनिन्छ। किनभने यो तृतीय भावको कारक ग्रह चाहिँ हामीले मङ्गल ग्रहलाई मान्छौँ। मङ्गल ग्रह चाहिँ इनर्जीको कारक मानिन्छ। त्यसले गर्दाखेरि विशेष गरेर मङ्गल कारक ग्रह भएको कारणले गर्दा मङ्गलबाट भाइ आफूभन्दा साना चाहिँ सन्तानहरूको कुरा पनि हामीले विशेष गरेर मङ्गल ग्रहबाट नै देख्ने गर्दछौँ भने व्यक्तिको चाहिँ नि बल कति हुन्छ, शरीरमा कतिको बलवान हुन्छ व्यक्ति भन्ने कुरा पनि हामीले विशेष त मङ्गल ग्रहबाट नै हेर्ने गर्दछौँ। त्यसले गर्दा विशेष त यो तेस्रो भावको कारक ग्रहको रूपमा चाहिँ हामीले मङ्गललाई लिन्छौँ। यदि मङ्गल ग्रह चाहिँ तेस्रो घरमा आएर बसेको छ भने व्यक्ति चाहिँ नि बलवान हुन्छ, व्यक्ति चाहिँ ऊर्जावान हुन्छ, व्यक्ति चाहिँ अत्यन्त सङ्घर्ष गर्नको लागि कहिले पनि पछाडि नसर्ने हुन्छ भनेर मानिन्छ। किनभने बलको भावमा गएर स्वयं बलकै इनर्जीकै कारक ग्रह चाहिँ बस्ने पछाडि उसले चाहिँ नि अत्यन्त राम्रो प्रभाव चाहिँ नि पाउने भयो र काम गर्नको लागि उसलाई सजिलो हुने भयो। त्यसले गर्दा विशेष त हामीले यो भावबाट चाहिँ हामीले मङ्गल ग्रहलाई कारक माने तापनि विशेष गरेर कालपुरुषको कुण्डलीमा चाहिँ 3 नम्बरको राशि पर्ने हुन्छ यहाँ। अब यो कालपुरुषको कुण्डली के हो भन्ने कुरा म बिस्तारै अलिक पछाडि यसको पनि विवेचना गर्नेछु। र विशेष गरेर यहाँनिर चाहिँ कालपुरुषको कुण्डलीमा 1, 2 र 3 नम्बरको राशि पर्दछ। त्यसले गर्दा विशेष त 3 नम्बर भनेको बुध ग्रहको राशि मानिन्छ। बुध ग्रहलाई चाहिँ कलाकारिताको, शिक्षाको र विशेष गरेर कम्युनिकेसनको, अन्तर्वार्ताको, कुराकानीको, कुनै प्रस्तुतिकरणको विषयमा हामीले बुध ग्रहलाई लिने गर्दछौँ। त्यसले गर्दा विशेष गरेर यो कुण्डलीमा चाहिँ तेस्रो भावबाट चाहिँ हामीले अन्तर्वार्ताको कुराहरू पनि, कम्युनिकेसनको कुराहरू पनि, व्यक्तिको स्किलको कुराहरू पनि र विशेष गरेर व्यक्तिको चाहिँ एउटा आकर्षणको कुराहरू, कुन चिजमा व्यक्ति चाहिँ आकर्षित हुन्छ भन्ने यावत कुराहरू हामीले विशेष गरेर तृतीय भावबाट ज्ञान प्राप्त गर्दछौँ। त्यसले गर्दा विशेष त हामीले अब म प्रसङ्ग अनुसार क्रमै अनुसार चाहिँ यसको कुराहरूलाई जोड्दै जान्छु। विशेष त बल हेर्नुपर्दा व्यक्तिको शारीरिक रूपमा कतिको बलवान हुन्छ, व्यक्तिले चाहिँ जीवनलाई कसरी, यसलाई एक किसिम आयुको भाव पनि भनिन्छ। किनभने यो अष्टमको अष्टम भएको भएर व्यक्तिको आयुको कुरा पनि हामीले गरिन्छ, जुन अहिले अगाडि मैले चाहिँ लेखेर राखेको छु। त्यसले गर्दा विशेष त किनभने कुनै पनि व्यक्तिको शरीरमा जब बल हुन्छ, जब सामर्थ्य हुन्छ, तब उसको चाहिँ विशेष गरेर त्यसै पनि उसमा जिउने शक्ति पनि बढी हुन्छ। र कुनै पनि व्यक्तिमा चाहिँ यदि बल कमी छ भने, शारीरिक स्टामिना कमी छ भने त्यो व्यक्तिमा जिउने शक्ति पनि पक्कै कमी हुन्छ। त्यसले गर्दाखेरि विशेष गरेर तेस्रो भावलाई हामीले पराक्रमको भाव र बलको भाव मानिन्छ, ऊर्जाको भाव मानिन्छ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्ति चाहिँ कतिको मेहनत गर्न सक्छ, भाग्यले साथ नदिँदा पनि। अब हेर्नुहोस् त, ठ्याक्कै भाग्यको अपोजिट, भाग्यबाट सातौँ भावमा, भाग्यको भोगको भावमा पराक्रम भाव बसेको छ। यदि भाग्यले साथ दिएन भने पनि, यदि यो भाव बलवान भयो भने व्यक्तिको चाहिँ यसले सिधै भाग्य भावमा दृष्टि दिने भएको कारणले गर्दाखेरि व्यक्तिले आफ्नो पराक्रमद्वारा भाग्यलाई जागृति गराउने खालको स्थिति बन्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर कस्तो प्रकारको ग्रह अवस्थित भएको छ भन्ने कुराले त्यसको महत्त्वपूर्ण भूमिका खेल्दछ। यदि यहाँनिर शुभ ग्रह गएर बसेको छ, विशेष त 63 आएमा चाहिँ नि शुभ ग्रह बसेको राम्रो मानिँदैन, किनभने बलको भावमा गएर एक किसिम शुभ ग्रह गएर बस्थ्यो भने त्यो शुभ ग्रह त एक किसिम मेहनतले अगाडि बढाउनको लागि त व्यक्तिलाई प्रेरित गर्दैन। तर कुनै पनि मेलेफिक ग्रह गएर बस्थ्यो भने, अशुभ ग्रह गएर बस्थ्यो भने उसले त व्यक्तिलाई चाहिँ सङ्घर्ष गर्नको लागि प्रेरित गर्छ, किनभने त्यसै पनि मेलेफिक भनेको एउटा चाहिँ नि इनर्जीको ग्रहहरू पनि हुन्छ र जति पनि बेनिफिक ग्रहहरू छन्, शुभ ग्रहहरू छन्, यिनीहरू भनेको विशेष गरेर व्यक्तिलाई चाहिँ सरलताले एउटा चाहिँ ज्ञानको माध्यमबाट, एउटा चाहिँ नि शिक्षाको माध्यमबाट व्यक्तिलाई चाहिँ माथि उठाउने खालका हुन्छ। त्यसले गर्दा विशेष त यो भावमा चाहिँ नि अशुभ ग्रहलाई चाहिँ विशेष राम्रो मानिन्छ। यो भावमा चाहिँ नि शनि, राहु, मङ्गल, सूर्य जस्ता ग्रहहरूलाई यो भावमा राम्रो मानिन्छ, किनभने पराक्रमको भावमा, सङ्घर्षको भावमा यस्ता खालका एउटा क्रूर ग्रहहरू गएर बस्थ्यो भने चाहिँ व्यक्ति चाहिँ सङ्घर्ष चाहिँ अत्यन्त गर्न सक्ने हुन्छ, उसको क्षमता चाहिँ अत्यन्त धेरै हुन्छ। मेहनतद्वारा चाहिँ उसले चाहिँ आफ्नो भाग्यलाई परिवर्तन गराउने हुन्छ, किनभने यहाँ बसेका ग्रहहरूले यो भाग्यलाई पनि जागृति गराउने हुन्छ। त्यसले गर्दा सङ्घर्ष पश्चात व्यक्तिको चाहिँ भाग्यले साथ दिने स्थितिहरू पनि बनेको हुन्छ। त्यसले गर्दा विशेष त यो भावमा चाहिँ अब शुभ ग्रह गएर बस्दाखेरि पनि त्यसले चाहिँ नराम्रो त हुँदैन, तर पनि के हुन्छ त भन्दा शुभ ग्रह हुँदाखेरि व्यक्तिलाई चाहिँ नि व्यक्ति मेहनत गर्नको लागि त त्यति धेरै मजबुत त हुँदैन, मेहनत गर्ने क्षमता त कमी हुन्छ, तथापि उसले चाहिँ नि शुभ ग्रहले भाग्यमा देख्नु भनेको व्यक्तिलाई चाहिँ भाग्यको सहारामा चाहिँ धेरै कुराहरू प्राप्त हुने स्थिति चाहिँ बन्ने हुन्छ। त्यसले गर्दा विशेष त हामीले चाहिँ नि त्यसरी चाहिँ कुण्डलीलाई पढ्नुपर्ने हुन्छ। अब भाइ बहिनीको कुराहरू गर्नु पर्दाखेरि यहाँबाट चाहिँ आफूभन्दा मुनिका सन्तानहरू हेरिन्छ। यदि यो भाव चाहिँ पीडित भएर बसेको छ, मङ्गल चाहिँ खराब भएर बसेको छ, यहाँनिर चाहिँ राहु सूर्य जस्ता ग्रहहरू गएर बसेका छन् भनेको केसमा चाहिँ नि त्यस्तो अवस्था आफूभन्दा मुनिको सन्तान चाहिँ नहुने अथवा भयो भने पनि त्यो सन्तानले चाहिँ अत्यन्त धेरै कष्ट प्राप्त गर्ने स्थितिहरू पनि प्राप्त गर्न सकिन्छ। यो भाव पीडित छ, यो भावको चाहिँ मालिक ग्रह पनि पीडित छ र यो भावको कारक ग्रह भनेको मङ्गल ग्रह पनि यदि पीडित छ भने त्यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई आफूभन्दा मुनिको सन्तान चाहिँ प्राप्ति नहुने कन्डिसन पनि हुन्छ। र यदि भयो भने पनि यहाँनिर चाहिँ यदि मेलेफिक ग्रहहरू, अशुभ ग्रहहरू बसेको खण्डमा चाहिँ व्यक्तिको चाहिँ दाजुभाइसँगको सम्बन्धहरू चाहिँ नराम्रो हुने स्थितिहरू पनि बन्नेछ। धैर्यताको कुरा गरौँ, किनभने हामीले चाहिँ विशेष गरेर अब बल त यहाँबाट हुन्छ, तर बल सँगसँगै व्यक्तिमा धैर्यता हुन्छ कि हुँदैन। यदि चाहिँ यहाँनिर आएर कुनै पनि ग्रह त बस्थ्यो तर त्यो कुनै पापी ग्रहको चाहिँ नि एउटा प्रभावमा आइपुग्यो भने व्यक्तिले चाहिँ नि त्यही आफ्नो बललाई चाहिँ गलत ठाउँमा प्रयोग गर्छ। गलत ठाउँमा प्रयोग गरेर त्यसको चाहिँ नि नतिजा उसले नराम्रो प्राप्त गर्ने हुन्छ। त्यसले गर्दा बल छ भन्दैमा, बलवान छ भन्दैमा व्यक्ति चाहिँ नि सत् मार्गमा आफ्नो बललाई लगाउँछ कि कुमार्गमा बललाई लगाउँछ भन्ने कुरा चाहिँ ग्रहको प्लेसमेन्टले र ग्रहको चाहिँ नि दृष्टिले, अरू कस्तो ग्रहले चाहिँ त्यो मङ्गल ग्रह यहाँ गएर बस्दिएको छ, व्यक्ति बलवान त छ, तर चाहिँ नि यदि राहु पनि साथमा गएर बस्दिएको छ अथवा राहुले चाहिँ यहाँ बसेर चाहिँ दृष्टि दिएको छ अथवा चाहिँ केतुले दृष्टि दिएको छ, त्यस्तो अवस्थामा चाहिँ व्यक्तिले चाहिँ बललाई गलत ठाउँमा पनि प्रयोग गर्ने हुन्छ भने यदि चाहिँ बृहस्पति ग्रहले चाहिँ दृष्टि दिएको छ, भाग्यभावमा बृहस्पति ग्रहले दृष्टि दिएको छ, त्यस्तो कन्डिसनमा चाहिँ व्यक्तिले अरूलाई सहयोग गर्ने खालको, अरूलाई उद्धार गर्ने खालको, अरूलाई प्रोटेक्ट गर्ने खालको क्रियाकलापमा चाहिँ आफ्नो बललाई खर्च गर्ने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष त व्यक्तिले चाहिँ नि व्यक्तिको चाहिँ नि पराक्रमको भावमा कुन ग्रह बसेको छ र त्यो ग्रह चाहिँ विशेष पीडित छ कि छैन त्यो कुरा पनि जान्न चाहिँ अत्यन्त जरुरी हुन्छ। युद्धको कुरा गर्नु, किनभने बल हामीसँग क्षमता पराक्रम भइसके पछाडि हामीले युद्ध गर्ने कुराहरू, युद्ध गर्नको लागि साहस चाहिने हुन्छ र विशेष त यदि साहसको भाव नै कमजोर छ भने हामी युद्धमा गएर पनि पराजित हुन्छौँ, युद्धमा विजय हुन्छौँ कि पराजय हुन्छौँ भन्ने कुरा पनि हामीलाई तृतीय भावले नै बताउँछ। किनभने हामीसँग क्षमता राम्रो छ, यो भाव चाहिँ पीडित छैन, यो भावमा चाहिँ अत्यन्त बलवान भएर ग्रहहरू बसेको छन् भने यदि अशुभ ग्रह बसेको छन् भने व्यक्तिले लडेर जित्ने हुन्छ। यदि शुभ ग्रह बसेको छन् भने पनि व्यक्तिलाई चाहिँ ईश्वरको कृपाले चाहिँ उसले विजय प्राप्त गर्ने स्थिति चाहिँ बन्ने हुन्छ। त्यसले गर्दा विशेष त हामीले युद्धको कुराहरू पनि हेर्छौँ। सामाजिक सञ्जाल, अब हामीले अघि कुरा गऱ्यौँ कम्युनिकेसनको कुराहरू, हामीले चाहिँ कुनै पनि प्रस्तुतिको कुराहरू चाहिँ हामीले यो विशेष त तृतीय भावबाट चाहिँ कालपुरुषको कुण्डलीमा चाहिँ 3 नम्बरको अङ्क चाहिँ नि यो तृतीय भावमा पर्ने गर्दछ। 3 नम्बरको अङ्क भनेको बुध ग्रहको चाहिँ अङ्क राशि हो, मिथुन राशि हो। र मिथुन राशिबाट हामीले विशेष त अन्तर्वार्ता कम्युनिकेसनको कुराहरू हामीले मिथुन राशिबाट हेर्छौँ। त्यसले गर्दाखेरि विशेष त हामीलाई चाहिँ सामाजिक सञ्जाल अहिलेको समयमा, हिजोको समयमा त कम्युनिकेसन अलिकति फरक माध्यमबाट गरिन्थ्यो, तर अहिले स्रोत र साधनहरू धेरै उपलब्ध भएको कारणले गर्दा विशेष त हामीले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट कम्युनिकेसन गर्छौँ। यदि चाहिँ तेस्रो भावमा चाहिँ गलत प्रभाव परेको छ भने, तेस्रो भाव चाहिँ पीडित भएर बसेको छ भने यसमा चाहिँ अत्यन्त राहु मङ्गल जस्ता ग्रहहरू आएर बसेका छन्, अशुभ स्थितिमा गएर बसेका छन्, अथवा चाहिँ यहाँनिर चाहिँ एउटा ग्रह चाहिँ नीच भएर बसेको छ, अर्को पनि चाहिँ अशुभ ग्रहले चाहिँ त्यसलाई दृष्टि दिएको छ। त्यस्तो कन्डिसनमा व्यक्तिलाई चाहिँ कतिपय अवस्थामा सामाजिक सञ्जालहरूबाट चाहिँ विभिन्न खालको चाहिँ उसलाई कोर्ट केसहरू पर्न सक्ने स्थितिहरू हुन्छ भने कतिपय अवस्थामा यस्ता व्यक्तिहरू कुनै पोस्ट गरेर चाहिँ त्यही पोस्टको कारणले चाहिँ यिनीहरू जेल जानुपर्ने स्थितिहरू पनि बन्ने हुन्छ। र कुनै पनि अवस्थामा चाहिँ यिनीहरूले कम्युनिकेसन केही वार्तालाप गर्दा गर्दै, काहीँ भाषण गर्दा गर्दै यिनीहरूले चाहिँ केही सानो कुराहरू भनेको खण्डमा यदि यिनीहरूको यो भाव पीडित भएको खण्डमा यिनीहरूलाई त्यही कारणले चाहिँ जेल जानुपर्ने स्थिति पनि बन्न सक्छ। त्यसले गर्दा विशेष त तेस्रो भाव पीडित छ भने त्यस्तो अवस्थामा व्यक्तिले बोल्ने कुरामा एकदम सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ, वार्तालापको कुरामा एकदम सावधान हुनुपर्ने हुन्छ, खेलकुदमा एकदम सावधान हुनुपर्ने हुन्छ। त्यो चाहिँ नि एकदम विचार गर्नुपर्ने हुन्छ, किनभने सम्पूर्ण सामाजिक सञ्जालको भाव यो भयो। यदि यो भाव पीडित भयो भने सामाजिक सञ्जालबाट व्यक्ति एकदमै होसियार हुनुपर्ने स्थिति चाहिँ बन्ने गर्दछ। पात्रताको कुरा गर्नुपर्दा विशेष त हामीले चाहिँ नि कसैलाई ज्ञान सही व्यक्तिलाई दिन्छौँ कि अथवा हामी चाहिँ नि योग्य छौँ कि छैनौँ भन्ने कुरा पनि हामीलाई चाहिँ यो भावले देखाउँछ। किनभने यो भाव स्वयं भाग्यको धर्मको चाहिँ अपोजिट भावमा भएको भएर यदि यो भावमा चाहिँ यदि गलत प्रभाव छ भने त्यसले भाग्यलाई दूषित गराइदिने हुन्छ र भाग्यलाई दूषित गराइदिने बित्तिकै व्यक्तिले धर्मलाई नमान्ने स्थितिहरू बन्छ। धर्मलाई नमानिसके पछाडि व्यक्तिमा पात्रताको नाश हुने गर्दछ। त्यसले गर्दा यो भाव खराब छ भने त्यो व्यक्तिमा चाहिँ नि एक प्रकारको अहङ्कार, अभिमान र चाहिँ नि विशेष त आफ्नो भाग्यलाई, आफ्नो धर्मलाई हानि गर्ने स्थितिहरू बढ्ने हुन्छ। त्यसले गर्दा हामीले विशेष त कुण्डली हेर्ने बित्तिकै यो भाव खराब छ भने यो व्यक्ति चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ हामीले अत्यन्त सावधानी भएर नै उसँग व्यवहार गर्नुपर्ने स्थितिहरू बन्दछ। किनभने त्यो व्यक्तिमा पात्रताको कमी हुन्छ र यदि चाहिँ नि यो भाव खराब छ भने कुनै पनि दान गर्दा होस् अथवा कुनै पनि सहयोग गर्दा होस्, यो व्यक्तिले गरेको चिज पनि कुपात्रमा जाने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। छोटो यात्राको कुराहरू पनि हामीले यहाँबाट गर्छौँ। विशेष त यात्राहरू, छोटो यात्राहरू जुन 100-200 किलोमिटरसम्मको यात्राहरू हामीले घरबाट चाहिँ बिहान गएर बेलुका आइपुग्ने खालको दूरीमा गरिने यात्राहरूलाई विशेष त यो भावबाट हेरिन्छ। विशेष अब यो भावमा आएर लग्नेश गएर बसेको छ व्यक्ति चाहिँ यात्रा गरिरहन मन पराउने हुन्छ। यदि चाहिँ चतुर्थेश यहाँ गएर बसेको छ भने व्यक्तिले चाहिँ आफ्नो घर चाहिँ परिवर्तन गर्ने स्थिति पनि बन्छ। किनभने यो चाहिँ सुख भावको द्वादश भाव भएको कारणले गर्दा विशेष त घरबाट चाहिँ घर बदल्नुपर्ने स्थितिहरू पनि बन्छ। विशेष त यो भाव भनेको अलिकति चाहिँ एउटा नेटवर्कको, एउटा चाहिँ नि ट्रान्सपोर्टेसनको पनि भाव मानिन्छ। त्यसले गर्दा विशेष त व्यक्तिका यात्राको कुराहरू, छोटो दूरीको यात्राहरूबाट लाभ हुन्छ कि हानि हुन्छ त्यस्तो कुराहरू पनि, मार्केटिङको कुराहरू, यो भाव यदि राम्रो छ भने व्यक्ति मार्केटिङमा चाहिँ सफल हुने हुन्छ। किनभने छोटो दूरीको यात्राबाट उसलाई राम्रो सफलता प्राप्त हुन्छ। यदि यो भाव चाहिँ पीडित छ भने व्यक्तिलाई चाहिँ छोटो दूरीको यात्रा गर्दाखेरि पनि त्यहाँबाट प्रब्लमेटिक स्थितिहरू चाहिँ निर्माण हुने हुन्छ। त्यसले गर्दाखेरि विशेष त हामीले चाहिँ यात्राको कुराहरू पनि हेर्छौँ। गला घाँटी, किनभने हामीले हिजो यहाँबाट मुख भनेको थियौँ, यहाँबाट गला घाँटीको कुराहरू गर्छौँ। विशेष त गायनको कुराहरू पनि हामीले व्यक्तिले चाहिँ नि गायन कलाहरूको, विभिन्न कलाहरूको कुरा हामीले तेस्रो भावबाट गर्छौँ। किनभने यहाँ बुध ग्रहको मिथुन राशि पर्ने भएको कारणले गर्दा सम्पूर्ण व्यक्तिहरूको चाहिँ कलाको कुराहरू तेस्रो भावबाट गर्छौँ। यदि तेस्रो भाव पीडित छ भने व्यक्तिलाई गलासँग सम्बन्धित समस्याहरू पनि दिन्छ र व्यक्तिले कुनै पनि स्किललाई चाहिँ नि डेभलप गर्नको लागि पनि एकदम कठिनाइहरू आउँछ। खेलकुदहरूमा व्यक्तिलाई इन्जरी हुने खालको खतरा पनि बढ्छ भने व्यक्तिलाई चाहिँ नि एक प्रकारको खेलकुदबाट उच्च स्तरको सफलता प्राप्त गर्न पनि कठिनाइ हुन्छ।
तर यो भाव चाहिँ यदि राम्रो छ, शुभ प्रभावमा छ भने व्यक्तिको एउटा चाहिँ नि सरस्वतीको कृपाहरू हुने र व्यक्तिलाई चाहिँ विभिन्न गायनको क्षेत्रहरूमा, नृत्यहरूको क्षेत्रमा पनि व्यक्तिले उच्च सफलता चाहिँ प्राप्त गर्न सक्ने हुन्छ भने यहाँनिर यदि शुभ ग्रह चाहिँ अवस्थित छ भने व्यक्ति चाहिँ एउटा राम्रो चाहिँ एउटा अरूलाई सल्लाह सुझावहरू दिने कुरा पनि व्यक्ति चाहिँ सक्षम हुने स्थितिहरू बन्छ। अब कुरा गरौँ सङ्घर्षको कुराहरू। विशेष त अब सङ्घर्षको भाव त भइहाल्यो, त्यसै पनि सङ्घर्षको भावै हामीले तेस्रो भावलाई मानिन्छ। यहाँ जुन ग्रह गएर बस्छ, जुन भावको मालिक चाहिँ यहाँ गएर बस्छ, त्यो भावसँग सम्बन्धित सङ्घर्ष चाहिँ व्यक्तिले गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त सङ्घर्षको कुराहरू पनि हामीले यहाँबाट गर्छौँ। पीडक योग, अरूलाई व्यक्तिले पीडा दिन्छ कि दिँदैन भन्ने कुरा पनि हामीले यहाँबाट हेर्छौँ। किनभने व्यक्तिको सङ्घर्ष गर्न सक्ने क्षमता बलको भाव भएको कारणले गर्दा यो भाव बलवान छ भने व्यक्ति चाहिँ नि व्यक्तिमा बल हुन्छ। अब यदि शुभ स्थितिमा छ भने त व्यक्तिले अरूलाई सहयोग गर्ने हुन्छ। यदि अशुभ स्थितिमा छ भने व्यक्तिको चाहिँ नि बल त छ तर अशुभ प्रभावमा छ। अघि मैले भनिहालेँ, यहाँ बलको लागि चाहिँ नि सूर्य, मङ्गल, शनि, राहु जस्ता ग्रहहरू बसेका छन्। तर चाहिँ नि यदि कुनै अरू त्यस्तै ग्रहले चाहिँ नि यहाँनिर अशुभ स्थितिमा नीच राशिमा बसेको ग्रहले चाहिँ यदि यहाँनिर चाहिँ प्रभाव पारिदियो भने त्यो व्यक्तिले चाहिँ एक प्रकारको अरूलाई पीडा दिने खालको स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दाखेरि हामीले विशेष त व्यक्तिले अरूलाई रक्षा गर्छ कि पीडा दिन्छ भन्ने कुराहरू पनि यो भावबाट गर्छौँ भने गुरु उपदेशको कुराहरू, किनभने यहाँबाट चाहिँ हामीले भाग्य र गुरुको भाव मानिन्छ। यदि यो भाव शुभ भयो भने त्यसले चाहिँ व्यक्तिले गुरुलाई सम्मान गर्ने स्थितिहरू बन्छ। त्यस्तो व्यक्तिले गुरुलाई, धर्मलाई सम्मान गर्ने हुन्छ र त्यो व्यक्तिलाई चाहिँ कुनै पनि गुरुहरूले दिएको, आफ्नो पिताहरूले दिएको आशीर्वाद चाहिँ त्यो व्यक्तिलाई प्रत्यक्ष रूपमा लाग्ने हुन्छ। त्यसले गर्दा विशेष त यो भावमा शुभ ग्रह हुने बित्तिकै यो भावको पनि पात्रता हुन्छ। यो भावको सातौँ भोगको भाव भएको भएर धर्मको भोग गर्नको लागि व्यक्तिलाई चाहिँ पात्रता चाहिने हुन्छ र त्यो पात्रता योग्य हुने बित्तिकै व्यक्तिले गुरु उपदेश चाहिँ आफूले प्राप्त गर्न पनि सक्छ र यो व्यक्तिले अरूलाई उपदेश दियो भने पनि त्यो उपदेशलाई सुनेर चाहिँ अरू व्यक्तिको चाहिँ जीवन उद्धार हुने स्थिति पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त हामीले यहाँबाट गुरु उपदेशको कुराहरू पनि यहाँबाट गर्छौँ। किन गर्छौँ त भन्दा भाग्यको सातौँ भाव भएको भएर, भाग्यको भोगको भाव भएको भएर हामीले विशेष त यसलाई चाहिँ नि गुरु उपदेशको भाव मान्छौँ। सुरवीरताको कुराहरू भइहाल्यो, कलाको कुराहरू पनि मैले जोडिहालेँ। विशेष त व्यक्तिको रुचिको कुराहरू पनि हामीले चाहिँ नि यो तृतीय भावबाट व्यक्तिको रुचि पनि हेर्छौँ। व्यक्ति चाहिँ नि तेस्रो भावबाट चाहिँ नि व्यक्तिले कस्तो प्रकारको ग्रह चाहिँ नि गएर बसेको हुन्छ, व्यक्तिको रुचि चाहिँ नि त्यतातिरको पनि हुन्छ। किनभने हाम्रो क्षमता जति छ, क्षमताले नै व्यक्तिको चाहिँ नि रुचि पनि डिसाइड गरिरहेको हुन्छ। त्यसले गर्दा यदि चाहिँ नि यहाँनिर आएर चाहिँ नि मङ्गल ग्रह आदि बसेको छ भने, शुभ स्थितिमा छ भने व्यक्तिको रुचि चाहिँ नि बलसँग सम्बन्धित क्षेत्रहरूमा व्यक्तिको रुचि हुन्छ। ऊ चाहिँ नि आर्मी पुलिसको क्षेत्रमा, खेलकुदको क्षेत्रहरूमा रुचि हुन्छ। बुध ग्रह राम्रो छ, व्यक्ति चाहिँ नि एउटा राम्रो गायन, कविता वाचन अथवा लेखन कला व्यक्तिको चाहिँ एकदम राम्रो देखिन्छ भने बृहस्पति ग्रह यदि बस्दाखेरि व्यक्ति चाहिँ धार्मिक क्रियाकलापहरू, अरूलाई चाहिँ ज्ञान दिने, उपदेश दिने अथवा शिक्षा एजुकेसनको कार्यहरूतिर लाग्छ भने यदि चाहिँ शुक्र ग्रह गएर बसेको छ, व्यक्ति चाहिँ एक प्रकारको कलाकारितामा विभिन्न चाहिँ नि फिल्मी क्षेत्रहरूतिर व्यक्ति चाहिँ अगाडि बढ्ने स्थितिहरू देखिन्छ। त्यसले गर्दा विशेष त हामीले यो भावबाट व्यक्तिको चाहिँ रुचिको पनि यहाँबाट चाहिँ हामीले परीक्षण गर्न सक्छौँ। रुचिको ज्ञान पनि हामीले यहाँबाट लिन सक्छौँ, कस्तो प्रकारको ग्रह गएर बसेको। यहाँनिर शुभ ग्रहलाई राम्रो त मानिँदैन, तथापि यहाँ शुभ ग्रह गएर बसेको छ भने पनि व्यक्ति चाहिँ नि शुभ कर्मको लागि चाहिँ अत्यन्त आफ्नो बललाई चाहिँ प्रयोग गर्ने खालको हुन्छ। डाइरेक्ट आइलाग्ने खालको त हुँदैन, तर काहीँ असत र अन्याय हुँदैछ भने त्यस्तो व्यक्ति चाहिँ बोल्ने खालको, आवाज उठाउने खालको र अरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ अगाडि बढ्ने खालको स्थितिहरू बन्छ। व्यक्तिको सेवकहरूको कुराहरू पनि हामीले यहीँबाट गर्छौँ। हामीले घरमा कामदारहरू राख्ने, ड्राइभरहरू यताउता यस्तो कुराहरू पनि यहाँ यहीँबाट हेर्छौँ। यदि यो भाव पीडित छ भने व्यक्तिलाई चाहिँ सेवकहरूले चाहिँ छलकपटहरू गर्ने अथवा व्यक्तिलाई राम्रो सेवा नदिने त्यस्तो खालको स्थितिहरू पनि हामीले देख्छौँ भने प्रस्तुतीकरण, अब यहाँनिर यसलाई चाहिँ बुझ्न पर्ने हुन्छ। हामीले जस्तो कि कम्युनिकेसन भनेर भन्ने बित्तिकै हामीले चाहिँ एक प्रकारको चाहिँ एक्सप्लेन गर्ने कुराहरू, एउटा चाहिँ नि अहिलेको समयमा भनेको यो विशेष त हामीले गलाको कुराहरू पनि यहाँबाट भयो र चाहिँ नि कम्युनिकेसनको कुराहरू पनि भयो भनिसके पछाडि विशेष त प्रेजेन्टेसनको कुराहरू पनि कुनै पनि एउटा चाहिँ नि सभामा व्यक्तिले प्रेजेन्ट गर्न सक्छ कि सक्दैन, कस्तो प्रकारको चाहिँ प्रेजेन्टेसन दिन्छ भन्ने कुराहरू विशेष त यो तेस्रो भावबाट नै हामीले अध्ययन गर्दछौँ। त्यसले गर्दा विशेष त प्रस्तुतिको कुराहरू, किनभने हामीसँग जति राम्रो कला भए तापनि यदि हामीले प्रस्तुति गर्न सक्यौँ भने, प्रस्तुति राम्रो दिन सक्यौँ भने त्यो कलाको खासै महत्त्व हुँदैन। तर यदि हामीसँग सामान्य चिज छ भने पनि त्यसलाई राम्रोसँगले प्रस्तुति दिन सक्यौँ भने त्यो चिजले हामीलाई अत्यन्त महान बनाइरहेको हुन्छ। त्यसले गर्दा विशेष त तृतीय भावमा यदि चाहिँ अत्यन्त राम्रो प्रभाव छ, बलवान ग्रह गएर बसेको छ भने, यदि चाहिँ त्रिकोणको मालिक अथवा लग्नको मालिक गएर बसेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ व्यक्तिको प्रेजेन्टेसन चाहिँ एकदमै श्रेष्ठ हुने गर्दछ। त्यो कुराहरू पनि हामीले यहाँबाट हेऱ्यौँ। अब बसाइँ सराइको कुरा त्यसै पनि यो भावलाई घरको भाव भनिन्छ, सुखको भाव भनिन्छ र यो भावको द्वादश भाव सुखको व्यय भाव भएको भएर विशेष त व्यक्तिको चाहिँ नि घरबाट टाढा रहनुपर्ने, बस्नुपर्ने, बसाइँ सराइको स्थितिहरू हुन्छ कि हुँदैन भन्ने यावत कुराहरू पनि हामीले यहाँबाट हेर्छौँ। वार्तालापको कुराहरू पनि गरिहाल्यो। वार्तालापको तरिका कस्तो हुन्छ भन्ने कुराहरू विशेष कुन ग्रह गएर बसेको छ त्यही अनुसार चाहिँ व्यक्ति एउटा बृहस्पति बस्यो उपदेशात्मक तरिकाले उसले वार्तालाप गर्ने हुन्छ। सूर्य गएर बस्यो एक प्रकारको लिडरसिपको तरिकाले वार्तालाप गर्ने हुन्छ। मङ्गल बस्यो, मङ्गल पनि एउटा चाहिँ नि लिडरसिपकै तरिकाले विशेष त अत्यन्त खरो तरिकाले वाक्य बोल्ने खालको हुन्छ। बुध ग्रहलाई अत्यन्त मधुर तरिकाले चाहिँ अत्यन्त राम्रो तरिकाले शानदार तरिकाले उसले प्रेजेन्टेसन दिने खालको हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ कुन ग्रह गएर बसेको छ, कस्तो भाव अवस्थामा गएर बसेको छ, सोही अनुसार व्यक्तिले चाहिँ वार्तालापहरू गर्ने स्थिति बन्छ। विशेष आयुको भाव मानिन्छ यसलाई चाहिँ नि, यो अष्टमको अष्टम भएको कारणले आयुको भाव मानिन्छ। यदि यो भाव चाहिँ पीडित भयो भने व्यक्तिको चाहिँ नि स्वास्थ्यमा पनि प्रब्लम दिन्छ, व्यक्तिको बल नै खराब भइसके पछाडि उसले जीवन जिउनको लागि त्यसै पनि कष्ट चाहिँ प्राप्त गर्नुपर्ने स्थिति हुन्छ। खेलकुदको कुराहरू पनि गरिहाल्यो। यो भाव यदि राम्रो छ भने, शुभ प्रभावमा छ भने व्यक्ति खेल क्षेत्रमा पनि सक्रिय भएर अगाडि बढ्ने हुन्छ र यदि अशुभ प्रभावमा छ भने खेलबाट केवल चाहिँ व्यक्तिलाई घटनाहरू, चोटपटकहरू लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसले गर्दा विशेष त भाग्यको जागृति मानिन्छ। यो भावमा जुन ग्रह गएर बसेको छ त्यो भावले चाहिँ नि, त्यो भावको चाहिँ हामीले क्रियाकलाप गऱ्यौँ भने त्यसले चाहिँ डाइरेक्ट भाग्यमा जागृति दिने हुन्छ। यदि यो भावमा चाहिँ मङ्गल ग्रह गएर बस्थ्यो भने हामीले चाहिँ यदि मङ्गललाई गणेश भगवानको आराधना गऱ्यौँ, हनुमानको पाठ पूजा गऱ्यौँ, आफ्नो भाइहरूसँग सम्बन्ध राम्रो बनायौँ भने, अरूलाई चाहिँ सेवा गर्ने कामहरू गऱ्यौँ भने हामीले विशेष त भाग्यले साथ दिने स्थितिहरू बन्छ। जुन ग्रह बसेको हुन्छ त्यही ग्रहको चाहिँ हामीले क्रियाकलापहरू सचेत भएर गऱ्यौँ भने त्यसले चाहिँ भाग्यलाई जागृति गराइदिने हुन्छ। सहयोगको कुराहरू पनि हामीले चाहिँ यदि यो भाव राम्रो बलवान भएर बसेको छ व्यक्ति चाहिँ सहयोगी खालको हुन्छ। यो भाव कमजोर भएर पीडित भएर बसेको व्यक्ति चाहिँ अरूलाई दुःख दिने स्थिति पनि देखिन्छ। र विशेष त छिमेकीको स्थितिहरू पनि हामीले देखिन्छ। यो भावमा खराब ग्रहहरू बस्यो भने व्यक्तिले छिमेकी, किनभने यहाँबाट व्यक्तिको आफ्नो घर हेरिन्छ, यसको चाहिँ नि द्वादश भाव भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ हामीले विशेष त छिमेकी पनि हेरिन्छ, वरिपरिको वातावरण पनि हेरिन्छ। त्यसले गर्दा विशेष त हामीले यसरी विभिन्न कुराहरू चाहिँ हामीले तृतीय भावबाट हेर्छौँ। विशेष त यो भावमा कुन ग्रह गएर बसेको छ, कुन भावको मालिक गएर बसेको छ, कतिको बलवान छ र त्यो शुभ प्रभावमा छ कि अशुभ प्रभावमा छ, शुभ ग्रहद्वारा दृष्ट छ कि अशुभ ग्रहद्वारा दृष्ट छ भन्ने कुरा चाहिँ जान्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले तृतीय भावबाट के के चिज हेर्ने र कस्तो कस्तो तरिकाले चाहिँ हामीले त्यसलाई बुझ्न सकिन्छ भन्ने कुराहरू अत्यन्त सटिक तरिकाले जान्ने प्रयत्न गऱ्यौँ। पक्कै पनि आशा छ हजुरलाई चाहिँ ज्योतिष सिक्नको लागि आजको भिडियोले पनि केही न केही राहत दियो होला भन्ने आशा गरेको छु। र अगाडि हामी भोलिको बसाइमा चाहिँ नि हामी चतुर्थ भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण सटिक जानकारी लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे।